गरी खाउन् 200 रियालले पुग्छ भने होस् भनेर म यहाँ क्यामेरा पनि चेक गर्न आएको थिएँ, गरिदिन्छु भनेको थिएँ। अनि मैले नगरेको क्यामेरा कस्तोमा लाग्यो मेरो गाडी भनेर देखाउनु पर्यो नि त। सो मेरो गाडी चाहिँ कस्तोमा लागेको थियो भने होइन, हिजो यस्तो यो पार्किङ हुन्छ नि त, अनि त्यसपछि डाँडातिर जान्छु तपाईँहरूलाई देखाउन, किनभने अब अलिकति रात पर्ने पर्ने बेला भयो। अलिकति गाडी काट्ने बेलामा चाहिँ लेफ्ट काटेको थिएँ, गाडी काट्ने बेलामा चाहिँ पछाडि छोएछ, बच्चाहरू धेरै हल्ला गरेको थिएँ। यहाँबाट रिभर्स गरेको हो गाडी चाहिँ मैले यतापट्टि। गर्मी त दह्रो गर्मी छ है, सबैजना आफ्नो टेक केयर। यहाँ त लगभग 40 टु 45 डिग्री पुगिरहेको छ है। Hello, hi everyone, welcome to my YouTube channel. I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अब भिडियो चाहिँ मेरो आज है मेरो आफ्नै बस्तीबाट स्टार्ट भइरहेछ, किनभने सधैँ यो कहिलेको बर्थडे कहिलेको के भिडियोले चाहिँ होइन दिक्क बनाए। सो त्यसैले आज चाहिँ मैले मेरो यहीँ बस्तीहरूबाटै मैले भिडियो बनाउने होइन अब निदो गरेँ। सो आशा लाग्छ तपाईँहरूले हेरेर साथ दिनुहुनेछ, किनभने अब मेरो कम्पाउन्ड कस्तो छ भन्ने कुरा त सबैलाई थाहा नै होला होइन। सधैँ अब मेरो एकै फ्यामिली हुनुहुन्छ भने त सधैँ सबैलाई थाहा छ, अनि अब सधैँको निरन्तर भ्युवर हुनुहुन्छ भन्ने पनि थाहा छ। सो आज त अब घाम त लगभग डुब्ने डुब्ने बेला भयो। मैले यति बेला चाहिँ किन भिडियो स्टार्ट गरेको भने अब सधैँ कति तपाईँहरूलाई पार्टीको होइन, बर्थडेको, अब इन्जोयको भ्लग गर्नु होइन। आज चाहिँ अलिकति भ्लग अलिकति डिफ्रेन्ट छ साथीहरू, के भने अलिकति स्याड पनि छु होइन। अब स्याड त अब के छु भन्ने कुरा त अब तपाईँहरूले भ्लगमा जोइन भइरहनु भयो भने थाहा हुनेछ। अलिकति अब त्यही त हो नि, मान्छे हो कहिलेकाहीँ अब के हुन्छ कहिले के हुँदैन है। त्यही माथि झन् एक्लै भइसकेपछि त लास्ट तनाव हुने क्या, मनमा कुराहरू खेल्ने होइन, यो गर्दा भएको छैन त्यो गर्दा भएको छैन हुन्छ नि त लाइक त्यस्तो। अनि म चाहिँ अहिले साथीहरू बगलातिर आएको छु। बगला चाहिँ हाम्रो पसल भनौँ न, पसलतिर चिसो खानु पऱ्यो यो गर्मीको मौसममा, एउटा चिसो लिन्छु होइन। अनि त्यसपछि डाँडातिर जान्छु तपाईँहरूलाई देखाउन, किनभने अब अलिकति रात पर्ने पर्ने बेला भयो, अलिकति अब राम्रो देखिन्न होला। अब बिहानमा आउन सकिएन किनभने अब ड्युटीहरू छ नि त, ड्युटीले गर्दा बिहानमा आउन सकिँदैन, त्यही भएर। सो अहिले चाहिँ अब म यसो बगलातिर जान्छु साथीहरू। म चाहिँ जाँदैछु अब पसलतिर होइन। अनि तपाईँहरूलाई पसल जानुभन्दा अगाडि मैले एउटा कुरा देखाइहाल्न मन लाग्यो। अनि सो साथीहरू यो जुन ठाउँ छ नि, मेरो सायद निरन्तर भ्युवरहरू हुनुहुन्छ भने त देख्नुभएकै छ होला यो ठाउँ होइन, यो के हो भन्ने कुरा। अनि यो चाहिँ मेरो एउटा सानो गार्डन जस्तो क्या हाम्रो यो कम्पाउन्डको होइन, यता चाहिँ गार्डन जस्तो हेर्न, यतापट्टिबाट सिधा गयो भने हाम्रो रुम पुगिहाल्छ। अनि मलाई चाहिँ यहाँ आउनु साथ एउटा कुराहरूको याद आउँछ क्या होइन। अनि मेरो यहाँ एउटा नमिठो पल पनि छ। मेरो एउटा यहाँ पहिला साथीहरू 200 रियाल हराएको थियो यहाँबाट होइन, यहाँबाट यहीँसम्म 200 रियाल मेरो हराएको थियो। अहिले चाहिँ म त्यही 200 रियाल पाउँछ कि भनेर आएको होइन, 2-3 महिना अगाडिको। मजाक गरिदिएको साथीहरू, त्यो 200 रियाल पाइन्छ कि भनेर त्यो 200 रियाल चाहिँ खोज्न आएको होइन। म यहाँ चाहिँ अब तपाईँहरूलाई उतातिर गएर होइन देखाउँ भनेर आएको। अब धेरै भयो नि त यसरी भिडियो नबनाएको, त्यही भएर आएको तपाईँहरूलाई यसो राम्रो देखाउँ नि त त्यहाँ गएर डाँडाकाँडा। सो यहाँ त मेरो यादगार त अब त्यही हो, 200 रियाल त यहाँबाट मेरो त्यहाँसम्ममा 200 रियाल चैट हरायो। पछि म खोज्न आएको, अब हुन त अब कहाँ पाइन्छ र होइन, 200 रियाल भने पनि सानो कुरा होइन नि त, कुन चाहिँले टिपेर गइसक्यो होला। अनि मैले छोडिदिएँ, गरी खाउन् 200 रियालले पुग्छ भने होस् भनेर म यहाँ क्यामेरा पनि चेक गर्न आएको थिएँ, गरिदिन्छु भनेको थिएँ। अनि मैले नगरेको क्यामेरा चेक अब छ छैन, अब उसले भन्यो कि छ कि छैन हेर्नुपर्छ सोध्नुपर्छ यताउति भने, यो झमेलामा नलागो साथी छोडिदेऊ भनेर मैले 200 रियाल माया मार्दै होइन यतिमा। सो अब चाहिँ हामी जान्छौँ पेप्सी किनौँ, त्यसपछि हामी लाग्छौँ डाँडातर्फ है त। म चाहिँ हेरिरहेको छु के लाने भनेर। अब चिसो के छ, खासै चिसो नै छैन जस्तो छ। सेभेन अप मलाई खासै मन पर्दैन, मलाई मनपर्ने भनेको ड्यु हो। अब ड्यु नै छैन रहेछ फ्रिजमा, ड्यु नै छैन फ्रिजमा, ड्यु छैन। अब म एउटा ड्यु लिएर जानु पर्यो यहाँबाट। रहेछ नि त साथीहरू, ड्यु रहेछ नि त।
कर मेरे को जानता नहीं है।
त चिसोमा चाहिँ लिएर जानुपर्ने हुन्छ यहाँ हामीले एउटा होइन, तर सबै तातो तातो छ, तातै भए पनि एउटा लिएर जानुपर्ने हुन्छ है। अब हामीले चिसो उठाए, चिसो लिएर चाहिँ हामी डाँडातिर जान्छौँ।
म चाहिँ साथीहरू अहिले हाम्रो यो कम्पाउन्डको एउटा लन्डन ब्रिज यहाँ आइसकेँ होइन। यहाँ चाहिँ कोही हुँदैन क्या, कोही होइन यति बेला पनि। अब हाम्रोतिर भएको भए त यति बेला कति मजासँग मान्छेहरू हावा खाने यस्तो आउँथ्यो नि त, टिकटक बनाउने। तर यहाँ न हावा आउँछ न टिकटक आउँछ होइन। यत्रो तातो घाममा को आउँछ, पुरा आफ्नै रुममा एसीमा बसिरहन्छन् नि। यहाँ चाहिँ हेर्नु न साथीहरू, यो चाहिँ हाम्रो तल खोला, तर यहाँ कोही पनि हुँदैनन्। यस्तो दामी ठाउँ छ, यो अनि यतापट्टि पनि छ होइन। मैले तपाईँहरूलाई आज लाने भनेको चाहिँ ऊ त्यो झुपडीतिर हो, तर त्यहाँ चाहिँ यस्तो छ कि साथीहरू, यहाँ कुत्ताहरू धेरै हुन्छ अरे, अनि सर्प हुन्छ। यहाँको सर्प भनेको चाहिँ एकदम विषालु क्या होइन, डेन्जर डेन्जर। यसले टुक्यो भने मान्छे 2 मिनटमा चैट हो क्या, त्यस्तो विषालु हुन्छ अरे। त्यही भएर चाहिँ म अलिकति नजाउँ कि भन्ने पनि लागिरहेछ। अनि फेरि प्लस रात पनि पर्न लागिसक्यो, बिहान भए त म लगिदिन्थेँ होइन तपाईँहरूलाई। अनि मोबाइल यस्तो तातेको छ कि यस्तो तातेको छ, यो तातो हावाले तातो हावा छ। अनि एउटा चिसो त लिएर आएको, ऊ डाँडा बसेर खाऊँ भनेर, डेन्जर तातो आयो क्या मोबाइलै। अब भिडियो बनायो, भिडियो बनाएको छ 2-3 मिनटको, तर भिडियो साउन्ड मात्रै आउँछ, भिडियो नचल्ने भएको छ क्या।
साथीहरू अहिले चाहिँ म एटिएममा आएको छु पैसा झिक्नलाई होइन। एउटा साथीलाई दिनु छ, पैसा त छैन धेरै, तैपनि एउटालाई 100 रियाल दिनु छ। त्यही भएर चाहिँ म यहाँ एटिएममा आएको। फ्ल्यास पनि बन्द भयो मेरो होइन। यो अलिकति फ्ल्यासले चाहिँ फ्ल्यास बन्द होइन, कस्तो मधुर देखेको फ्ल्यासले चाहिँ। अब यहाँ पिनकोड मारो, कति हो पिनकोड मारो। फ्ल्यास चाहिँ बन्द भयो, पैसा त छैन धेरै। अब यो चाहिँ मैले निकालेर मेरो साथीलाई दिनुपर्ने हुन्छ। सो त्यही भएर अब पैसा निकाल्दैछु होइन। यहाँबाट खर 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 आउँछ पैसा चाहिँ छैन, जति छ लास्ट हो, यति नै हो पैसा, सब निकालिदिएको। यो पैसा साथीलाई दिनु छ अहिले, त्यही भएर पैसा म चाहिँ निक्लेको, पैसा चाहिँ निक्ल्यो। अब एटिएम निकालो, त्यसपछि पैसा पनि दुई हात थापेर टन पैसा छ, यो निक्ल्याएर लिएर दिइहाल्नु छ उसलाई। यही हो पैसा लास्ट। अब म भिखारी भएँ साथीहरू।
ल साथीहरू, यहाँ माथि आएको यहाँको सिन चाहिँ यस्तो छ होइन, खुल्ला जग्गा, मान्छे कोही पनि नहुने। अनि अब मोबाइल यहाँ माथि आएको चाहिँ हल्का हावा आएको जस्तो भयो, त्यो चाहिँ किनभने अलिकति डाउन साइड भएर होला, हाम्रो त्यहाँ अलिकति डाउनै छ नि त यतापट्टि भन्दा, त्यही भएर यहाँ चाहिँ हल्का हावा आएको फिल भइरहेछ। तर अलि स्या स्या भयो, बुढो भयो क्या हो, थोरै उकालो हिँड्दा पनि होइन। यहाँ चाहिँ बबाल हुन्छ क्या क्रिकेट खेल्न, फुटबल खेल्न होइन। हेर्न अब यहाँ ट्याक्क अरू केही गर्नु पर्दैन, न खन्नु पऱ्यो, न डोजर लाउनु पऱ्यो, यसलाई न समाउनु पऱ्यो, न ढुङ्गा आउला त्यत्रो भन्नु पऱ्यो, जस्ट पोस्ट हालो खेलो, क्रिकेट भलिबल के खेल्न मिल्छ। त्यही भएर यहाँ चाहिँ कस्तो हो भने यो बनाउने चिजहरूमा चाहिँ अटोमेटिकली क्या प्रकृतिले नै बनाएर दिएको जस्तो चाहिँ हुन्छ होइन। तर अब भौगोलिक हिसाबमा यहाँ अलिकति हुन्छ नि त, त्यस्तै अब बनावटै त्यस्तै छ नि त समथर। अब मोबाइल तातेको तातै छ साथीहरू, अब चलाइ हेर्नु न मोबाइल चलाइ कस्तो भएको छ, अड्की अड्की चलाइ होला होइन।
साथीहरू म यस्तो ठाउँमा आइपुगेँ अहिले होइन। तल जान चाहिँ मलाई अलिकति डर लाग्यो, किनभने अब तल चाहिँ यहाँ सेक्युरिटीहरू हिँड्छ होइन, तल अब त्यही त हो नि, अब मान्छेहरू कति काण्डहरू आएको थियो अरे क्या यहाँ,
समझ रहे हो? समझ रहे हो आप?
त्यही भएर म तल जान सकिनँ। सो तपाईँहरूलाई नगए पनि मैले यहाँ एउटा ठाउँ चाहिँ बवाल ठाउँमा ल्याएको छु, हेर्नु न यस्तो दामी ठाउँ है। यहाँ चाहिँ अब साथीहरू अनि आफ्नो फ्यामिलीहरू मिलेर यिनीहरू आउँछन् क्या यहाँ यो के के खानालाई। अनि रात पनि परिसक्यो, अब तल जाउँ भने कसरी जाउँ, अलिकति अब गाह्रो हुन्छ होइन। फेरि अब त्यही त हो नि, सेक्युरिटीहरू आयो भने त यहाँ त अट्ठाइदियो भने त सेक्युरिटी भनेको पनि यहाँ पुलिस बराबर हो। मोबाइल तातेर लास्ट गाह्रो भयो। साथीहरू तपाईँहरू इमेजिन गर्नु होइन, यो ढुङ्गा चाहिँ कसरी ल्याएर राख्यो होला यहाँ, कसरी गाड्यो होला होइन। अनि यो सानो छैन ढुङ्गा पनि, कति ठुलो ढुङ्गा छ, कहाँबाट ल्याएर चाहिँ कसरी राख्यो होला, कत्रो हो क्या ढुङ्गा पनि, हेर्नु न यति ठुलो छ। मैले तपाईँहरूलाई आज मेरो प्रब्लम के भयो, मलाई के समस्या आयो भन्ने कुरा चाहिँ भनेको छैन नि त। मेरो चाहिँ आज गाडी लाग्यो होइन, गाडी पनि यसरी लाग्यो कि पार्किङमा सधैँ अब यहाँ बच्चाहरू छाड्न जानुपर्छ। बच्चाहरू छाड्न जाने बेलामा पार्किङमा गाडी युटर्न गर्नुपर्छ क्या हामीले। अनि त्यो युटर्न गर्ने बेलामा चाहिँ यहाँ कस्तो हुन्छ भने प्रत्येक घरमा प्रत्येक युटर्न हुन्छ। अनि मैले अब बच्चा छाडेँ, लेफ्ट र राइट बच्चा छाड्ने थियो, अगाडि र पछाडि। त्यसपछि अनि बच्चा छाड्ने बेलामा सधैँ जस्तो होइन त्यहाँ युटर्न गरेर आएको ठाउँ, तर आज चाहिँ त्यो घरमा पार्किङको त्यो छाप्रो हालिदिएको रहेछ राख्ने। त्यहाँनिर यस्तो भयो कि साथीहरू होइन, म गएँ एउटा बच्चा छाडेँ, त्यसपछि युटर्न गर्नु पऱ्यो। अब रिभर्समा त्यत्रो जाने कुरा पनि हुन्न, 150-200 मिटर होइन, अनि रिभर्स गर्नु गाह्रो हुन्छ नि त, त्यही भएर अनि त्यहीँ चाहिँ घुमाउनु पऱ्यो भनेर घुमाएँ। अनि त्यहाँ प्रत्येक घरमा छाप्रो भए तापनि सबमा ठुल्ठुलो हुन्छ, त्यहाँ चाहिँ सानो रहेछ। अनि मैले हेर्दै थिएँ लाग्छ कि लाग्छ कि भन्दै हेर्दै थिएँ, तर हेर्दा हेर्दै त्यो बच्चाहरू धेरै झ्याउ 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 कराएको थियो, छुस्सो छको रहेछ माथि डन्डीमा। अनि त्यहाँ मलाई थाहा भएन, अनि अलिक थोरै ब्याक गरेको घ्यार्र आवाज आयो। आइसकेपछि मैले झर्र हेरेको छोएछ गाडी होइन। त्यसपछि अब तनाव भयो, गाडीले कति धोका दिने यार, कहिले बिग्रिन्छ कहिले बाटोमै बिग्रेर बस्नुपर्छ होइन। अब गाडी हेर्दामा नयाँ छ, कहिले के गर्छ कहिले के गर्छ है, यति तनाव क्या। अब दौडिनुपर्छ, कति टाढा टाढा जानुपर्छ, यहीँ स्कुलमा कहाँ चलाउने भए पनि कम्पाउन्ड भए पनि हामी त कति टाढा टाढा दौडिनुपर्छ क्या। फाइनहरू कति आयो, त्यो फाइनहरू पनि आफूले तिरे, पहिला गाडीहरू लागेको कति तिरे होइन। अनि आफ्नो गल्ती, इभन आफ्नो गल्ती हुँदा नहुँदा हुँदै पनि अब बजारतिर जाँदा गाडी पार्किङ गरेर राख्दामा कसले हानेर गएको थाहै हुँदैन क्या होइन। त्यस्तो पनि मैले भोगेर आफैले बनाएँ होइन, गाह्रो छ। त्यही भएर कति कुराहरू मन मारिसक्यो, खै अब यो कम्पनीमै नबस भनेको हो कि के हो कि थाहा भएन। सायद मेरो अब यो अन्तिम साल पनि हुनसक्छ यहाँ होइन, किनभने मन मरिसक्यो क्या लास्टै। अनि यहाँ थापेन जस्तो लाग्यो क्या होइन। अब कमाइ हुन्छ अलिअलि कमाइ भए पनि अब ओभर टाइमहरू लाग्दैन होइन। अन्त जस्तो मेन कुरा हामीलाई भनेको ओभर टाइम लाग्यो भने बल्ल कम्पनी राम्रो हो क्या। बेसिक स्यालेरी आफ्नो ठाउँमा छ, प्लस ओभर टाइम लाग्यो भने हामीलाई खाने खर्च त आउँछ नि त होइन, दुई चार पैसाहरू बच्छ, आफ्नो बेसिक स्यालेरीहरू फिक्स बच्यो। त्यही भएर सो अब चाहिँ मेरो खै अन्तिमै हुन्छ होला होइन। मोबाइल लास्टै तात्यो साथीहरू, बन्द गर्दै अफ गर्दै तपाईँलाई, त्यही भएर मैले चाहेको जस्तो भिडियो बनाउन सकिनँ क्या। मैले के सोचेर आएको थिएँ के भइदियो क्या मोबाइलले गर्दा। मैले नबुझेको कुरा यो जहाँ पनि वादी चाहिँ किन राख्छ यहाँ साउदीमा? जहाँ पनि यस्तो पार्कहरू हुन्छ, अलिकति खोला नालाहरू जस्तो हुन्छ नि, त्यहाँ चाहिँ वादी नै राखेको हुन्छ क्या होइन। कहाँ वादी लेबन, वादी पार्क, अब समथिङ यस्तै यस्तैहरू हुन्छ। यो चाहिँ मलाई थाहा भएन किन राखेको, भनिदिनु है साथीहरू, कमेन्ट गर्नु कोही साउदीमा हुनुहुन्छ भने। मेरो कम्पाउन्ड त अब लगभग लगभग बत्तीहरू बल्ने बल्ने बेला भइसक्यो। मोबाइल नै हेर्नु कस्तो धमिलो आएको, राम्रै सिन दिँदैन यति बेला। अब लगभग लाइटहरू झिलिमिल्ल भइसक्यो। म पनि यहाँबाट फर्केर जान लाग्यो। सो अब के हुन्छ, हामी सायद अब यति नै हुन्छ होला होइन, यति नै सकियो होला मेरो, किनभने यो मोबाइलले घात गर्यो। सो अहिले अब हेरौँ, अब आइहाल्यो भने आइहाल्यो, यहाँ पछाडि आएन भने सक्यो है त साथीहरू। फर्किदिएको साथीहरू म चाहिँ है, अब राति भइसक्यो, धेरै नबसौँ, फेरि अब जे पनि हुनसक्छ यहाँ, सेक्रेटरी आयो भने 18 लानु पनि सक्छ। त्यही भएर म त फर्किदिएको अब होइन। बल्ल चाहिँ फ्ल्यास अलिकति बोले जस्तो भयो, नत्र त फ्ल्यासै नबोलेर अघि त है मोबाइल टेम्परेचर हाई भनेको भने, सिग्नल आएको आइ आएको आइ, लोकेसन अफ गरेँ, कति एप्सहरू फाल्दै भिडियो फाल्दै, तैपनि सिग्नल टेम्परेचर हाई भनेको भने गर्छ। सो अहिले चाहिँ म रुमतिर लागिसकेँ। अब हामी के कसो हुन्छ होइन। साथीहरू, मैले रातिको कति बजे भिडियो बनाउँदैछु भनेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ होइन। कालो देखियो होला, हुन त कुन सा गोरो मान्छे हो र होइन। मोबाइलले गाह्रो भयो। सो कसैले मलाई मोबाइल गिफ्ट दिन चाहनुहुन्छ भने नाइ चाहिँ भन्दिनँ है होइन, दिनुहुन्छ भने तपाईँहरूको लागि म बवाल बवाल भिडियो बनाउनेछु। तर मेरो मोबाइलले घात गर्यो। मेरो मोबाइल पनि त्यस्तो नराम्रो त होइन, तर पनि यो गर्मीमा चाहिँ लास्टै हिट भइदियो क्या। बिहानमा बनाउँदैन, यति रातिमा त हिट भइहाल्छ नि अभियसली होइन। ठिकै छ, अब हामी अर्को भिडियोमा भेटौँला। आज भनेको जस्तो भिडियो दिन सकिनँ तपाईँहरूलाई होइन। अब रात परिसक्यो, कुकुरहरू घुम्न सक्छ, कुकुरले आएर टोक्यो भने त सकिएँ त म त होइन। सो त्यही भएर यो भिडियो चाहिँ यति गरिदिउँला। तल चाहिँ एक दिन म गएर तपाईँहरूलाई राम्रोसँग बिहानमा देखाउँला है त त्यहाँ। यो भिडियोमा चाहिँ हामी छुट्टिनुपर्छ। सो साथीहरू लभ you all भन्दै भिडियोलाई इन्ड गरौँ। हस् त, नमस्ते, बाई बाई साथीहरू।
गुड मर्निङ साथीहरू, सबैजनालाई शुभ बिहानी है। आज चाहिँ दोस्रो दिन भइसक्यो होइन। हिजो चाहिँ मेरो गाडी लागेको भनेको थिएँ नि त, कस्तो तरिकाले लाग्यो भनेर मैले देखाउन पाइनँ, किनभने अब राति भइसकेको थियो। फेरि पनि किन आयो यो होइन, भ्लगिङ गरिसकेको मान्छे भन्नु होला। म चाहिँ तपाईँहरूलाई एउटा देखाउन आएको होइन, कस्तोमा लाग्यो मेरो गाडी भनेर देखाउनु पऱ्यो नि त। सो मेरो गाडी चाहिँ कस्तोमा लागेको थियो भने होइन, हिजो यस्तो यो पार्किङ हुन्छ नि त, यो पार्किङको डन्डीमा यहाँनिर चाहिँ लागेको थिएँ, यो डन्डीमा होइन। यहाँ चाहिँ अब छोप्या छ, त्यो डन्डीमा चाहिँ मेरो गाडी लागेको हो होइन। यस्तोमा चाहिँ अब यो चाहिँ अलि ठुलो छ, त्यहाँ चाहिँ अलि सानो रहेछ। यस्तैमा युटर्न गर्नुपर्छ। अझै यो भित्र गल्ली गल्ली हो, यो चाहिँ भित्र बाहिरको हाइवे भइहाल्यो होइन। यो भित्रभित्र गल्लीहरू हुन्छ, यो फेरि प्रत्येक घरहरूमा यसरी नै हालेको हुन्छ क्या यो। अनि मैले युटर्न गर्ने क्रममा त्यो गल्लीमा चाहिँ अब यस्तै थियो, पछाडि दरखतहरू होइन। अझै तपाईँहरूलाई म त्यहाँ देखायो भने चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नुहुन्थ्यो होला। त्यहाँ अब गल्लीभित्र हो, यस्तो हालिसकेपछि पछाडि युटर्न गर्ने ठाउँहरू पनि छैन होइन। अब 7-8वटा घरहरू छ, लामै छ घरहरू पनि। सो यस्तोमा चाहिँ लागेको थियो। अनि यस्तोमा चाहिँ कसरी लाग्यो भने मैले अब युटर्न गर्ने बेलामा गाडीहरू थियो, अनि लस्कारे त्यहाँ 6-7वटा गाडी छ उसकै घरको। त्यसपछि पछाडि रुखहरू छ, पछाडि अझै गयो भने अनि त्यो के फलामको डन्डीहरू छ, त्यहाँ झन् मिल्दै मिल्दैन क्या, रिभर्स गर्न पनि टाढा छ, 100-150 मिटर पछाडि आउनुपर्छ। त्यही भएर मैले त्यहीँनिर चाहिँ गाडी फर्काउन लगाएको। अनि यो बिचोबाट यस्तो हुन्छ नि त, यो अर्को घर हो हेर्नु न, यो बिचोबाट छिराएँ होइन, यहाँ कति अल्को छ तर त्यहाँ चाहिँ छैन क्या। बिचोबाट छिराएँ, बिचोबाट छिराएर त्यसपछि गाडी काट्ने बेलामा चाहिँ लेफ्ट काटेको थिएँ, गाडी काट्ने बेलामा चाहिँ पछाडि छोएछ, बच्चाहरू धेरै हल्ला गरेको थिए, पछाडि छोएछ। छोइसकेपछि अब मैले अनि अलि अगाडि आएपछि अलिक धेरै भएपछि मैले हेरेँ, अनि हेरिसकेपछि अब लागेको रहेछ, के गर्ने त होइन। त्यही हो, अहिले म तपाईँहरूलाई गाडीको पनि देखाउँछु है त, अहिले कति लागेको छ भन्ने कुरा।
शाबाश बेटा।
साथीहरू मेरो गाडी चाहिँ यो लागेको हो हिजो होइन, यहाँ अगाडिबाट यहाँ पछाडिसम्म कोतार रहेछ त्यो डन्डीले, माथिपट्टिको पार्किङको त्यो डन्डीहरू राखेको हुन्छ नि खम्बा, त्यसले चाहिँ यहाँबाट रिभर्स गरेको हो गाडी चाहिँ। मैले यतापट्टिबाट लागेछ, यो फर्स्टको यो लागेछ। बच्चाहरू धेरै कराएको कारण चाहिँ मैले सुनेन। त्यसपछि अलिक धेरै भएपछि मैले रोकेँ, यहाँ आवाज आयो, यो अलि धेरै छ नि त यतापट्टि, यो आवाज आयो। अनि यो पछाडि यो अर्को चाहिँ रिभर्स गर्दामा हो क्या, अब यसलाई त निकाल्नु पऱ्यो नि त, निकाल्दामा फेरि दोस्रो यो लाग्यो। के गर्ने अब यस्तै हो होइन परदेशमा। अब यत्तिको पनि पैसा कति काट्छ, आफैले बनाउनु पर्छ, बनाउन जानुपर्छ। अहिले मुदिरलाई भन्छु म, भनेको चाहिँ छैन, अहिले चाहिँ बिहान भइसक्यो होइन। अनि हिजो लागेको हो यो, हिजो करिब त्यही 2:30 बजेतिर लागेको, 2:30तिर यति लागेको छ। अब यतिलाई पनि लाग्छ धेरै नै, यसलाई बनाउनु पऱ्यो, यो तान्नु पऱ्यो माथि, हल्का कुच्या छ होइन। अब मदिरले के भन्छ हेरौँ,